म थोमस बोल्दै फेरि पनि तपाईँहरूको माझ उपस्थित भइसकेको छु। अनि तपाईँले मेरो साथमा देख्दै हुनुहुन्छ एउटा नेपालले नचिनेको हिरो, नेपालले नचिनेको गहना, अनि साथै आफ्नो समुदायले पनि नचिनेको गहना, आफ्नै स्थानीय बासिन्दाहरूले पनि नचिनेको एकजना गहना हुनुहुन्छ, एउटा हिरो हुनुहुन्छ। अनि उहाँको नाम हो फुलमाया श्रेष्ठज्यू। उहाँ 78 वर्ष पुगिसक्नु भएको छ। उहाँ यो डल्लुको पुल नजिकै उहाँ बस्नुहुन्छ, पुल मुनि उहाँ बसिरहनु भएको छ। अनि चाहिँ उहाँको अनुसार उहाँ धेरै वर्ष भयो यहाँ बसेको। अनि त्यहाँपछि धेरै मिडियामा उहाँको चर्चा र परिचर्चा भइरहेको छ। अनि यो चर्चा र परिचर्चा हुनुको साथसाथै उहाँलाई धेरै मानिसहरूले, धेरै दर्शकहरूले उहाँलाई माया पनि गरिरहेका छन्, प्रेम पनि गरिरहेका छन्। अनि त्यहाँपछि उहाँ कसरी यहाँ आइपुग्नु भयो, वास्तवमा उहाँको जीवनमा कस्तो खालको प्रकरण भयो, यो अवस्थामा उहाँ कसरी आइपुग्नु भयो त, उहाँको पहिलाको जीवन कस्तो थियो, अनि अब हामी नेपाली जनताले उहाँलाई कसरी सहयोग गर्ने, सरकारले कसरी सहयोग गर्ने, विभिन्न निकायहरूले कसरी सहयोग गर्ने, स्थानीय निकायहरूले उहाँलाई कसरी सहयोग गर्ने भन्ने बारेमा हामी यहाँ चर्चा र परिचर्चा गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। हजुर नमस्ते देवेशजी, हजुरलाई हामीले धेरैचोटि मिडियामा देखिसकेका छौँ। अनि त्यहाँपछि धेरै जनताहरूले हजुरको गवाई पनि सुनिसकेका छन्। अनि त्यहाँपछि धेरै जनताले चाहिँ हाम्रो आमालाई कसरी यहाँ आइपुगेका होलान् भन्ने प्रकारको प्रश्नहरू पनि सोधिरहेका छन्। हामी जान्न चाहन्छौँ तपाईँलाई यहाँसम्म कसले पुर्यायो, पहिला तपाईँको जीवन कस्तो थियो, त्यसको बारेमा हामीलाई बताइदिनुहोस्। मसँग बोल्नुहोस्, मलाई भन्नुहुन्छ।
पहिला पहिला जीवन हाम्रो कस्तो थियो भने अब 25-50 सालदेखिको बस्दै आएकोमा मान्छे बस्दै आएको। अब त्यहाँ सुकुम्बासी घर पनि किन्यौँ। सुकुम्बासी घर मान्छेहरू सुकुम्बासी भनेर बसेको रहेछ, मैले पनि किनेर बसेँ। पहिला अवसर लाइनमा म सुत्केरी स्याहार्थेँ। सुत्केरी स्याहारे पैसाले म बिदा भएर यहाँ मैले सुकुम्बासी ल किन किन हामी घर जाने, यहाँ भत्काउनु लाग्यो भनेर ढल्कु पनि भत्काएको थियो। अनि यहाँ पनि भत्काउन सुकुन आएको। अनि एउटा मान्छे गाउँमा गयो, त्रिपुरीको मान्छे, अनि मलाई लिएर गएको उसले। प्रमाण पनि पत्र पनि थियो, त्यो प्रमाणपत्र कहाँ पुर्यायो, यहाँ मान्छे फोहोर नगर भन्ने मेरो बानी थियो। उनीहरू फोहोर बाहिर फाल्ने ठाउँ कहाँबाट आयो भन्ने, अनि विरोध गर्ने कुट्ने पिट्ने त्यस्तै हुँदै आज यहाँसम्म ल्याइपुर्याएको छ। मैले त केही पनि गरेको थिएन, मेरो साथ चापेर म बाटो कटेर गएको पनि थिएन है। म त फोहोर सफा गर्दै यहाँसम्म झोलुङदेखि यहाँसम्म आएको हो। अहिले झुप्रा झुप्री मैले यहाँ बनाइराखेको छु, त्यो नबनाऊ भने फोहोर फाल्ने, अनि त्यो झुप्रा झुप्री बनाएन भने त फोहोर फाल्दैन भनेर मैले बनाइराखेको हो। तिनवटा कोठा भएको एउटा टहरा थियो, अनि अरू चाहिँ यो गाडी जत्रो सानो सानो झुप्राहरू थियो। कोठा बाल तिर्नु नसक्ने आएर बस्थ्यो, मैले बाल लिन थिएँ, उनीहरू आएर बस्थ्यो यस्तै जाडो बेलामा। अनि त्यसो गर्दै बच्चा पनि फाल्ने मान्छे हजारौँ फाल्यो, हजारौँ कुकुर फाल्यो, टिप्दै फाल्दै बस्ने ठाउँ भएको हुनाले आजसम्म चाँडो कुकुर छ, तिनीहरू अघि पछि हिँड्छ। आज मलाई परमेश्वरले मरेको आत्माहरूलाई आत्मा बचाऊ भनेर मलाई 9 महिना 9,900 तिरेर बसेको ठाउँबाट मलाई यहीँ उता बुढापुत्राको छोरालाई जस्तै फिर्ता ल्याउनु भयो। आज म यहीँ छु। कर्मको हिसाब के छ मलाई थाहा छैन। मलाई एउटा केही लोभ पनि होइन, मरेर केही पनि लान्न, लिएर केही पनि थाहा छैन। हामी एक्लै आएको, नाङ्गै आएको, नाङ्गै जाने न हो भनेर मैले यो कुरा प्रचार गरेर नि हिँडेको छु। आज यस्तो इसो धर्म दिनलाई नराख्ने भन्दै लखड्दै खेप्दै चेप्दै आज अन्तिम पारेछ मलाई लास्ट। म त मर्नुमा बसेको खलाक्चेकोमा म त्यसै बसेको छैन। आज त्यत्रो भल बाढी आउँदा पनि मलाई उनीहरूले हेर्न आएको पनि होइन। र आज टोल छिमेकीले पनि मान्छे मर्ला खोलामा बसेको छ भन्ने एउटा पनि निस्किएको छैन। आज उनीहरूले भगवान् भनेर चाहिँ मूर्तिलाई थपना गरेर जग्गा रोकेर ओगटेर राखेको छ। म यीशु धर्ममा दिनेलाई नराख्ने भन्दै यहाँसम्म ल्याइपुर्याएको हो। म झुट्टा बोल्दिनँ, बोल्दै भन्ने कुराहरू छ। कतिको बाँच्नेहरू कतिको हामीले लिएर के जाने हो र, लिएर के पो आएको छ र भन्ने कुराहरू। आज म त्यत्रो कालीमाटीबाट त्यत्रो भल आउँदाखेरि यहाँ माथिबाट आएको र तलबाट आएको यसरी बुझ्नु दिएको बस्दाखेरि एक कुरै भेटेको थिइनँ, उसलाई यति भेटेको थिएन। म उठेर प्रार्थना गरेँ, प्रभु धन्यवाद, तपाईँको इच्छा के छ मलाई राख्ने र मार्ने मलाई थाहा छैन, बचाउने र मार्ने के छ मलाई थाहा छैन भन्दै बस्दै गरेँ। त्यत्रो पिछाडि आएँ, त्यहाँ पूर्ण तामाङ भन्ने बसेको छ, आजसम्म त्यो त्यहीँ सुतिरहेको छ। त्यसले भन्यो, आमा नबस्नु, खोला आइसक्यो यताबाट पनि उताबाट त्यो सफा खेत लडाउँछ, उठ उता जाउँ माथि बाटोमा रोडमा जाउँ भन्दाखेरि म किन जाने, मर्नुपर्छ एक फेर मर्नै पर्छ, किन जाने भनेर। अनि त्यसलाई मैले भने नकर, अब 50 रुपियाँ लिएर जा चिया खा, म मर्नु पऱ्यो यहीँ मर्छु भनेर चाहिँ म यहीँ बसिरहेको।
जस्तो आमाले आफ्नो विभिन्न दुःख सुख कुरा गर्नुभयो, अब अलिकति तपाईँले भन्दै हुनुहुन्थ्यो कि मलाई अत्याचार भयो, आज म जस्तो मान्छेलाई, आज एउटा असहाय मान्छेलाई हेरविचार गरिने काम भएन, तर नजिकै एउटा मन्दिर बनाइने एउटा काम भयो, एउटा ढुङ्गालाई, एउटा मन्दिरलाई, एउटा मूर्तिलाई त्यहाँ शरण दिने काम भयो यो जग्गामा। तर पहिलेदेखि म बस्दै आएको जग्गामा चाहिँ मेरो लागि कुनै पनि ठाउँ भएन भन्दै हजुरले दुःख कुरा पोख्नुभयो। यो एकदमै अलिकति हामीलाई पनि चित्त दुखेर आएको छ। पहिला हजुरको के के गर्नुहुन्थ्यो पहिला पहिला यहाँ यो रोड बनाउनुभन्दा अगाडि, यो यहाँ पुल बनाउनुभन्दा अगाडि यो एरियाको ठाउँमा चाहिँ हजुरले के के गर्नुहुन्थ्यो? तपाईँको कतिको धन सम्पत्ति क्षति भयो, कहाँ कहाँ गयो तपाईँको त्यो सबै परिश्रमको फलहरू, त्यसको बारेमा हामीलाई अलिक बताउन सक्नुहुन्छ हजुरले?
आज म व्यापारबाट आउँदाखेरि सबै तोडफोड भइसक्यो रहेछ। नगरपालिकाले भन्छ तेरो 12 पुस्तालाई पुग्ने सामान तोडेको रहेछ, त्यो हामीले होइन, तेरो टोलले हो भनेर चाहिँ मलाई थिचोमिचो पारेर रोडमा लग्यो। उनीहरूले समातेर मलाई थिचोमिचो पारेर रोडमा लग्यो। अनि म त्यत्तिकै रोएर बसिरहेँ। माल सामान जम्मै खोलामा फालिदियो। उतातिर 2-3 गाडी, यतातिर जम्मै ओर्ने ओछ्याउने खाने पकाउने भाँडाहरू जम्मै लिलाम, एउटा पनि सधैँ थिएन। म आजको दिनसम्म होटेलमा खाएर हिँड्दैछु।
भनेपछि हजुरले अहिलेसम्म खालि होटलमा खानुहुन्छ, आफै पकाउनु हुन्न,
पकाउने भाँडै छैन, केमा पकाउनु,
आगो छैन, ग्यास छैन,
आगो छैन, ग्यास छैन, भन्न पनि दाउरा
बेसहारा हुनुहुन्छ। तपाईँको साथी भनेको यहाँ वरिपरि हेर्ने बालबच्चा,
पानी नै छैन, कहाँ फेरि के खाने, पानी त खानु दिएन। मैले खोलाको पानी खाएको 2 वर्ष छ, यहाँको मान्छेले पानी नदिने।
यो फोहोर पानी खाने
2 वर्ष म खोलाको पानी खाएको।
तपाईँलाई जस्तो मैले एक जार पानी किनेँ भने तपाईँ खान तयार हुनुहुन्छ कि हुनुहुन्न त?
हजुर, आजसम्म एक भाँडा पानी ल्यायो भने होटेलमै खाएर बसेको छु। खानु मन लाग्यो भने एक भाँडा ल्याउने, 10-20 रुपियाँको त्यही हो। म ल्याएर राखेर नि के गर्ने, ऊ भरियाहरू आउँछ, माल सामान ल्यायो भने भरियाहरूले टिपेर लगिदिन्छ। जस्ता थियो जस्ता राखे भरियाहरूले जम्मै बेच्दै खाँदै गऱ्यो। अनि त्यो इनारको मेसिन थियो, त्यो पनि त्यो कुरा कुलेटरको हो, मेरो त होइन नै। उनीहरूले कुलेटरबाट आएर यहाँ इनार धारा हालेर चाबी लाउँथ्यो, त्यसमा नि झगडा भएको हो, पानी नदिने भन्ने। अनि मेरो बच्चाहरू आयो भने कुटेर बासिदिन्छ, एउटै थला पार्यो
तपाईँलाई
छोराहरूलाई।
छोराहरूलाई पिट्ने कि तपाईँलाई पिट्ने?
छोरालाई पनि पिट्ने, मलाई त 30वटा निर्जन भयो एउटै घरको, छोराहरूलाई पनि कुट्ने।
ए अनि जस्तो भनेपछि तपाईँको घाँस बाँस कपास केही पनि भएन, हामीले देखिरहेका छौँ तपाईँको एकदम विचलित भइरहेको हामीले देखिरहेका छौँ।
त्यही कारणले म अब मेरो
जस्तो तपाईँले अघि माथि पनि तपाईँले फोहोर टिप्दै गर्दै हुनुहुन्थ्यो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यहाँ पहिला पनि फोहोर टिप्नुभन्दा अगाडि त्यहाँ चाहिँ मेरो यस्तो यस्तो थियो, हामीले त्यहाँ पहिला यस्तो यस्तो गर्थ्यौँ, तर पछि मलाई त्यहाँबाट विस्थापित गरेर मलाई भूमिगत बनाएर चाहिँ अहिले फोहोर फ्याँक्ने ठाउँ बनाउनु भएको भन्नुभएको छ। त्यो प्रकरणको बारेमा नै हामीलाई अलिकति बताउनुहोस्।
त्यो पनि मैले त्यो व्यवस्था गरेको थिएँ। त्यहाँ छाप्रा हालेर यही प्लास्टिक बेच्दै 10 रुपियाँ किलो प्लास्टिक बेच्दै मैले पैसा जम्मा गर्दै काम लाउँदै गरेको हजार हजार गरेर उहाँ परसम्म बार बारेको थियो, यो हाँगे बाटोसम्म बार बारेको छु मैले, यो फोहोर फालेको थिएन। अनि त्यसो गरेर फोहोर नगर भन्दा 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 एउटा सोफा सेट ल्यायो फाल्नु, दुईवटा सोफा सेट फाल्नु ल्यायो। अनि त्यहाँ तल बार भत्कायो, बार भत्काएपछि अनि भरिया भाइहरूलाई मैले के भन्यो भने त्यो सोफा सेट माथि राख, ऊ त्यो रातो ऊ त्यो पर्खल जस्तै थियो सोफा सेट ठुल्ठुलो, अनि माथि राख भनेर त्यो खम्बा लिएर राख्नु लागेपछि फोहोर फालेन है। फोहोर नफालेपछि अनि त्यही बार बारे, बार बार्दै लाँदाखेरि फोहोर फालेन। नफाल्दाखेरि हामीले सेवा सङ्गति विश्वासीहरू आउँदाखेरि हामीले सङ्गति गर्थ्यौँ। शनिबारको दिन बिहान बेलुकी निम पालना मैले गरिरहेको थिएँ। अनि गर्दाखेरि अनि यहाँ पनि आउँथ्यौँ, हामीले खाना बनाएर खान्थ्यौँ अनि जान्थ्यौँ। त्यहाँ धेरै यस्तो भरियाहरू नराम्रो मान्छेहरू आउँथ्यो। अनि त्यहाँ व्यवस्था गरिराखेको थिएँ मैले। गरिराख्दाखेरि अनि त्यहाँबाट बिहान आएर त्यो भत्काएछ, त्यो भत्काएर अनि उता बार भत्कायो, वर्ष दिन भयो बार भत्काएको। यो माटो सब सिर्फ त्यो भरि थियो, यो पर्खल भरि थियो माटो बोकेर लगेको। राति राति आउने गाडी, दोदर राति आउने गाडी, राति आउने, राति राति यो माटो समय बिल्कुल चोरेर कहाँ पुर्यायो। त्यो पनि बोल्ने मान्छे छैन, म चुप्प लाएर बस्ने, धन्यवाद दिने। हुँदै जाँदाखेरि अब यता पनि घर बनाए, त्यहाँ त्यो नयाँ पुल लिएर दुई तले घर बनाए। जति फुट्यो त्यति म अगाडि बढेको, म डराएको छैन। जति मलाई फुट्यो त्यति म अगाडि बढ्ने मान्छे, म लडेको छैन। लड्दै उठ्दै लड्दै उठ्दै 30वटा निर्जन भयो एउटै घरको। छोराहरूलाई बेहोस पार्यो, तिन भाइ छोरालाई बेहोस पार्यो। अनि एउटा चाहिँ करातेमा जान्थ्यो, ऊ चाहिँ भागेर घमै गुल्सन पुग्यो। अनि दुईवटा चाहिँ भाग्न सकेन, यस्तो घुर्चुकमा हानेर रातभरि हेरेको हेरै भयो, बोल्नै नसकेको त्यसो भयो। अनि 22 दिनसम्म एउटै थला पऱ्यो। हुँदाखेरि मलाई धेरै चित्त दुख्यो, धेरै किन हो यस्तो। तर पहिला म सुकुम्बासी नदिए भए म बस्ने पनि थिएन होला, कहाँ पुगेँ होइन यो ठाउँमा किन भन्दाखेरि सुकुम्बासी दिएको हुनाले फेरि तरी बजी बस्थ्यो यो पार्टीमा, पार्टी सत्तल थियो। यो पुल बनेकै छैन, पुल छ यहाँ खोलाबाट, फर्के पुल थियो खोलामा, पुल बनेको थिएन। म आएपछि पुल बन्यो, त्यहाँ पार्टी थियो, मलामीहरू परेको मान्छेहरू ल्याएर बस्ने पार्टी थियो। अनि त्यो पार्टीमा बस्थ्यौँ, कहिले कहिले के गर्नु गर्दा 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 उता घर पनि भत्काइसक्यो, मकै लाए पनि जम्मै काटेर लुट्टा लुट गर्ने। अझ सोधे थाहा हुन्छ यो ठाउँको मान्छेलाई, वडा चौकीलाई थाहा छ। बालकुमार सैसाब हुँदादेखि म यसरी झगडा पर्ने, बालकुमार सैसाब म नमरेसम्म यस्तै दिदी भन्नुहुन्थ्यो। अनि मलाई तिनवटा ढुङ्गाले हानेर जेल लग्यो। मेरो चाहिँ घर किने त्यहाँ मैले व्यापार गरेको थिएँ, त्यो बेला व्यापार गर्दाखेरि तिनवटा ढुङ्गाले हानेर मलाई जेल पनि लग्यो। एक महिना जेल कोरी, एक महिना तारिक बोकायो। तारिक भन्ने क्या मलाई थाहा थिएन, मेरो बाबु बाजेले पनि भनेर थाहा थिएन मलाई। त्यस्तो समस्या पऱ्यो र त्यति बेला पनि बोल्ने मान्छे भएन। मान्छे माऱ्यो भने एउटा लास देखाउन सकेन। 7 दिनको दिनमा केरकारमा निकाल्दो रहेछ पुलिसहरूले। अनि लास देखाउन सकेन, मलाई सर्वजनीय पारे रहेछ। सर्वजनिक के हो भने मलाई थाहा थिएन। त्यस्तै घटना भएर म
त्यसो तपाईँ सरकारको पनि आक्रमणमा पर्नुभयो, तपाईँ समाजको पनि आक्रमणमा पर्नुभयो, तपाईँ विकास म ल्याउँछु भन्ने मान्छेहरूकोमा पनि तपाईँ आक्रमणमा पर्नुभयो। उनीहरूले खालि भौतिक संरचनाको विकास मात्र देखे, तर एउटा सर्वसाधारण जनताको विकास देखेनन्। उनीहरूले त्यो सर्वसाधारण जनताको विकास चाहिँ चाहेन। सर्वसाधारणको जीवनमा चाहिँ घाँस बाँस कपासको बन्द व्यवस्था गर्ने त्यो विचार चाहिँ विकास ल्याउन प्रयास गर्न खोज्ने वडा कार्यालय तथा नेपाल सरकार तथा विभिन्न समाजसेवी तथा यी रोड कन्स्ट्रक्सन गर्ने मान्छेहरूको दिमागमा चाहिँ आएन। अब जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो अहिले तपाईँ चाहिँ यस्तो ठाउँमा तपाईँ बसिरहनु भएको छ, त फेरि तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँ खोलाको पानी पनि खानु भइरहेछ, तपाईँलाई एकदम अत्याचार पनि भएको हामीले देख्यौँ। खोलाको पानी खाने भनेको त मामुली कुरा होइन, एकदमै गाह्रो कुरा हो, एकदम तपाईँलाई दुःख र पीडा भएको छ।
2 वर्ष
अब एउटा हामीले कुरा नबुझेको, जस्तो तपाईँ एउटा इसाई भएको कारणले गर्दा तपाईँले आफूमा चाहिँ आक्रमण आएको तपाईँले कुरा गर्नुभएको छ नि त, तपाईँको आस्थाको कारणले पनि तपाईँमाथि आक्रमण आएको कुरा गर्नुभयो।
यसो धर्म लिनेलाई नराख्ने भन्ने कारण यही हो, त्यही कुरा हो। दुई
समाजले त्यो भनेको
समाजले त्यस्तो भन्ने, अब के भन्ने, हामीले नचिन्दाखेरि हामीले पनि ढुङ्गा ढोगेर आएको हो नजान्दाखेरि। तर जे धर्म माने आत्मा त विश्वास हुनु पर्यो नि, हो कि होइन? मान्छे त एउटै हो, एउटा, किनभने स्वर्ग र नर्क दुई बाटो छ, कुन बाटो जाने भन्ने कुरा बुझेर अनि मैले पनि परमेश्वर माने हो। मेरो बुढा 7 वर्ष बिरामी हुनुभयो, टोपी लाउने जति जम्मै फु गर्न लागेको मान्छे हो। छातीबाट डबली खरी मैले दुसिनी ललाङ सलाङ भन्ने ठाउँ जम्मै धामी भने जति मान्छे मैले फु फु गर्नु धामी लगाएको हो। आज मैले बुझेर पहिला हप्ता, दोस्रो, तेस्रो 3 हप्ता जाँदा मैले बुझेर मैले यसरी विश्वास गरेँ हो। तर विश्वास जस्तो ठुलो केही पनि होइन संसार।
भनेपछि तपाईँ वास्तवमा यसो हेर्दा त यस्तो अवस्थामा त कतिजना मान्छे सुसाइडै गर्छन्, तपाईँमा त्यो सुसाइड गर्ने मन आयो, म अब चाहिँ जिन्दगीदेखि हार खाएँ भने देखिँदैन तपाईँमा, एक प्रकार दृढ बल तपाईँमा देखिन्छ। अनि जस्तो तपाईँ सताइँदै गर्दाखेरि अहिले पनि तपाईँलाई सताइरहेका छन् कि अहिले चाहिँ तपाईँलाई त्यत्तिकै छोड्दा छन्? जस्तो यो इसाई बुढीलाई किन राख्नु पर्यो यहाँ, यो इसाई बुढीलाई चाहिँ यहाँबाट चाहिँ चाँडो चाँडो निकाल्नु पर्छ भन्ने आवाज आइरहेको छ कि के हो? अहिले तपाईँलाई चाहिँ त्यस्तो केही छ अहिले पनि?
अहिले पनि भन्छ नि, अब आत्मविश्वास नहुने त भनिहाल्छ नि। परमेश्वरलाई त अब मार्नै पर्छ, काट्नै पर्छ, त्यसलाई क्रुसमा टाङ्नै पर्छ भन्ने स्वर्ग पृथ्वीलाई त बनाउने भन्यो भने स्वर्ग पृथ्वी बनाउने र हामीलाई सास पुग्ने परमेश्वर बाउलाई त भन्छ भने हामी त मान्छे हो भन्ने मैले एक धारामा बुझेर आज मैले विश्वास गरिरहेको हो। भन्नु त भने कति आउँछ कति आँप फल्यो भने त्यहाँ आँप फल्यो भनेदेखि झटारो कति आउँछ होइन आँपहरू त। हामी त मान्छे नै हो नि भन्ने कुरा विश्वासले म बसिरहेको छु आज। भन्नु त भनिरहेको छु।
जस्तो विभिन्न ठाउँमा इसाईहरूलाई हातपात पनि गरिन्छ, गाली गलौज बाहेक हातपात पनि गरिन्छ। हजुरले अहिलेसम्म यो समाजले हातपात गरेको छैन तपाईँ इसाई भएको कारणले गर्दा पिट्ने
म कहिले पनि उनीहरूले हातपात गरे त पनि, उनीहरूले कुटपिट गरेर चाहिँ लग्यो पनि मैले त्यो तिनवटा ढुङ्गाले हान्दा पनि मैले अह हात छोडेन। अरू धन्यवादै मात्रै भन्ने केही पनि नभए
भनेपछि तपाईँलाई हातपात पनि भएको छ,
भइसक्यो,
पिट्या छन्,
पिटेछ।
त्यो विश्वासी भएको कारणले पिट्या हो
विश्वास गर्ने फेरि फोहोर फाल नफाल भन्ने, कहाँ फाल्ने त, किन आएको भन्ने, हाम्रो फोहोर फाल्ने ठाउँ किन आएको त भन्ने कुटिहाल्ने नि। कहिले चप्पलले हान्ने, कहिले मुर्कीले हान्ने, कहिले ढुङ्गाले हान्ने, जे पाए त्यही गर्ने नि त।
भनेपछि पहिला तपाईँको काम पहिला पनि फोहोर सङ्कलन गर्ने कामै थियो कि पहिला अर्को अर्को काम गर्नु त पहिला पहिला
पहिला पहिला मैले पाहाडदेखि लिएर त अब घाँसपात गर्ने, वस्तु फाल्ने नै हो पाहाडको ठाउँमा। यो ठाउँमा आएर मैले 1300 घर किनेपछि घरको काम गरेँ। त्यो कुनाको सानो घरमा मैले नोकर काम गरेँ। नोकर काम गरेर त्यहाँ पसल गर, नाङ्ले पसल भने नाङ्ले पसल गरेँ। पन्नाको आमा पन्ना काजी अहिले बितेर जानुभयो। अनि उहाँको दिदीहरूले नाङ्ले पसल गर, हामी बिदा गर्छु भनेर नाङ्ले पसल गरेँ। नाङ्ले पसल गर्दाखेरि व्यापार भयो। नाङ्ले पसल त्यहाँ घुम्ती 3 दिन आयो र त्यो वर्ष ढुङ्गा मुढा गर्थ्यो है, 25, 26, 27 सालमा होला। अनि त्यसै गर्दाखेरि मैले रोटी पकाउँथेँ, सेल पकाउँथेँ, सेल तेल पकाउँथेँ, 3 पेटी चुरोट दिन आउँथ्यो, चिया बनाउँथेँ, भरियाहरू दुईवटा ती काम गर्नु पारेको थियो र आफ्नो छोराहरूलाई पढाउँथेँ। बच्चाहरू म छोरी लिन आएको मान्छे पहिला, अनि पछि बच्चाहरू आयो, भागेर नि आयो। मलाई पैसा घरमा जाने पैसा नहुँदाखेरि आज म यहाँसम्म आइरहेको छु। अनि हुँदै जाँदाखेरि त्यहाँ ढुङ्गामुढा भयो, ढुङ्गामुढा भयो, यसो नगर बाबु भन्दाखेरि झन् खोलाको ढुङ्गा लगेर मलाई हान्यो, हानेर लिएर लग्यो वीर अस्पताल। आइसमा राखेको मेरो छोरा घाँटी निमठे भन्ने एउटा बाहना पारेर, अनि मेरो हातमा ढुङ्गा पनि थिएन, लट्ठी केही हतियार पनि थिएन। अनि मलाई तिनीहरूले समातेर वीर अस्पताल पुर्यायो। वीर अस्पतालबाट अनि टफीले त्यहाँ कहाँबाट ल्यायो भने यो महिला टल्लुबाट के गर्यो भने मेरो छोरालाई घाँटी निमट्यो। कहाँ छ त्यो छोरा? आइसमा राखेको। आइसमा राखेको ठाउँमा हेर्नु जाँदाखेरि टफीले के भन्यो भने मौका यही हो, नडराउनु दिदी, मेरो एक लाख भन्यो। अनि स्वयम्भूमा ल्याएँ। स्वयम्भूमा ल्याएपछि म सफासेरमा त्यतिकै लडेँ। यहाँ फोन गरेर बोलाउँदाखेरि कुनै मान्छेले पनि फोन उठाएन, कुनै मान्छे गएन मेरो लागि, बोल्ने मान्छे भएन। अनि मलाई हनुमान ढोकामा लगेर त्यहाँ राख्यो, दर्ता गरेर राख्यो। अनि त्यहाँ एक महिना त्यहीँ राख्यो। दिल्ली बम्बईको बच्चाहरू 6-7 जना बेच्नु लगेको बच्चाहरू ल्याउँथ्यो। 12-13 वर्ष 15 वर्ष भएको 2-3 जना केटीहरूलाई मैले जुम्रा हेरेर त्यहीँ स्याहार समार गरेँ। भात यति लगाइदिन्थ्यो छोराले, अनि त्यही बाँडेर खान्थेँ। त्यस्तै गरेर बसेँ बसेँ। अनि एउटा राइनी पनि परेको रहेछ त्यहाँ पुलचौकको, उसले राखा गरिदिन्थ्यो। मैले विश्वास गरेको थिएन त्यति बेला, म संसारीमा थिएँ। अनि म रोइरहन्थेँ रोइरहन्थेँ, नरुनु, तपाईँको त्यो सुकुम्बासीमा अध्यक्ष संसदीय को छ म भनिदिन्छु भन्थ्यो। ऊ निस्केर 22 दिनमा निस्केर गयो। म त्यसरी रोएँ ढोकामा। मलाई 3टा ढुङ्गाले हानेर जेलमा हाल्ने कस्तो कानुन छ त सही साहब भन्दाखेरि फोहोरको सही साहबहरूले त्यो बोल्ने मान्छे भएन दिदी, अब महिना पुग्नुपर्छ, हामी एउटा निवेदन लेखेर पठाइदिन्छु भनेर फोहोरको सही साहबले भन्नुभयो। म अस्ति त्यसरी बसेँ। अनि 500 धरतीमा छुटेर राष्ट्र ब्याङ्कमा म आफै गएँ। अनि मलाई निवेदन लेखेर दिनुभयो फोहोरको सही साहबले हनुमान ढोकामा। अनि एक महिना तारिक बोकाएँ, एक महिना तारिक पनि मैले हल गरेँ। त्यतिकै भएर म आजसम्म नडराइकन म यहीँ बसिरहेको छु।
हजुर, एउटा दुःखको कुरा के लाग्यो भन्दा तपाईँको कुरा सुन्दै गर्दाखेरि, जस्तो म पनि इसाई हुँ, हाम्रो यहाँ ब्रदर तपाईँको मेरो साइडमा खिचिरहनु भयो भने उहाँ इसाई हुनुहुन्छ।
हजुर
अत्यासी यहाँ टन्नै इसाई जनता छन्, कतिले भन्छन् कि इसाईहरू 10 लाख छन्, तर वास्तवमा भन्यो भने हामी कतिजनालाई तपाईँको बारेमा थाहा थिएन, हामीलाई, हामी त्यति अनभिज्ञ थियौँ।
हजुर हजुर,
आज तपाईँ हाम्रो एउटा गहना हुनुहुँदो रहेछ, तपाईँ आज हाम्रो एउटा हिरो नै हुनुहुँदो रहेछ। किन तपाईँले चाहिँ फोहोर मैलाहरूलाई सफा गर्ने, वातावरण सफा गर्ने कामहरू तपाईँले गर्दै हुनुहुन्छ। र नेपाली इसाई जगतमा पनि धेरै निकायहरू छन् जसले चाहिँ न्यायको काम गर्छन्, तपाईँको परामर्शको काम गर्छन्, पैरवीको काम गर्छन्। तपाईँको अधिकार हनन हुँदै गर्दाखेरि, तपाईँको हकलाई कसैले चाहिँ यसरी मिच्दै गर्दाखेरि, तपाईँले यस्तो भूमिगत बनाउँदै गर्दाखेरि एउटा तपाईँको चाहिँ एउटा सोझो साधो इसाईलाई यहाँ यस्तो ठाउँमा अत्याचार भएको देख्दै गर्दाखेरि त्यस्ता कोही इसाईहरू जन्मेनन् जसले तपाईँलाई चाहिँ ल है तपाईँको म त्यहाँसम्म पुर्याउँछु, तपाईँलाई चाहिँ अत्याचार भएको रहेछ भने त्यस्तो सङ्घ संस्था आएनन् तपाईँलाई सहयोग गर्न?
केही पनि आएन भन्नुहुन्न। एउटा झुट्टो कुरो गर्नुहुन्न। एउटा मदन भन्ने भाइ आउनु भएको थियो हाम्रो यही धमाखेल टल्लुको। अनि मैले कृपालाई नि भने नि अस्ति। अनि उहाँले के भन्नुभयो भने, आमा तपाईँलाई सन्चै छ भने, सन्चै छ नि, प्रभुको छोराछोरी सन्चो भइहाल्छ नि भने। तपाईँ त ज्ञानेश्वर मण्डलीको भन्नुभएछ नि भने। अनि के झुट्टा कुरा बोल्ने त, ज्ञानेश्वर र ज्ञानेश्वर भन्यो नि त, तपाईँ कहाँको हो र यसै भने। अनि तपाईँ कहाँ बस्नुहुन्छ अहिले भन्यो। पहिला नि यही धोमाखेलमा थियो, हामी सङ्गति जान्थ्यौँ, अनि एकै ठाउँमा सङ्गति हो उहाँको मेरो। अनि ती छु ती छु भने। अब तीको मान्छे यहाँ अब चैतदेखि बार भत्काएको छ, तोडफोड भएको छ भनौँ न। म बसेको दिनदेखि तोडफोड भइरहेको छ यो ठाउँमा। विश्वासी पनि छ, अनविश्वासी पनि छ, टोलको मान्छे पनि छ, छँदैछ, मान्छे त हो। भन्दाखेरि आजसम्म साउनको 2 गते मलाई